हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल PR take and इन्टरटेनमेन्टमा। आज म तपाईहरुलाई अनलाइन सपिङ सम्बन्धी एउटा केही जानकारी दिन चाहन्छु। अनलाइन सपिङ गर्दाखेरि कस्तो प्रोडक्टहरू आउँछ, राम्रो नराम्रो कस्तो आउँछ भन्ने कुराहरू बारे जानकारी दिन गइरहेको छु। र मैले प्राप्त गरेको जुन दराजबाट मैले सामानहरू मगाएर ल्याएको छु, यो सामानको अनबक्सिङ गर्नेछु। कस्तो छ, राम्रो छ या छैन भन्ने कुराहरू देखाउनेछु। धेरैको जिज्ञासा अनलाइन सपिङबाट आएका सामानहरू नराम्रो, ड्यामेज हुन्छ भन्ने कुराहरू सुनेको छु। तर मैले ल्याएको प्राप्त गरेको यो दराज कम्पनीबाट मैले एउटा माइक्रोफोन मगाएको छु। त्यो माइक्रोफोनको अनबक्सिङ गर्नेछु। यो राम्रो छ या छैन भन्ने कुराहरू पनि तपाईहरुलाई देखाउनेछु। सो हेर्दै गर्नुहोला सुरुदेखि लास्टसम्म र भिडियो मन परेमा लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू अपडेट भइरहोस् र तपाईहरुको सामुन्ने सबैभन्दा पहिला नयाँ भिडियो आइरहोस्। देख्न सक्नुहुन्छ, मेरो नाममा आएको थियो यो दराजबाट अनलाइन सपिङ गरेर मैले मगाएको चिज। अब म चाहिँ यसको अनबक्सिङ गर्ने गइरहेको छु। सो सबैभन्दा अनबक्सिङ गर्दाखेरि सबैभन्दा मजा चाहिँ यसको सिलर हुन्छ। यो नयाँ चाहिँ खोल्नलाई चाहिँ एकदमै राम्रो लाग्छ मलाई। सो यसरी प्याकिङ गरेर ल्याएको हुन्छ र देख्न सक्नुहुन्छ यो हो बोया माइक। यसबाट हामीले युट्युबका भिडियोहरू र आफूले युट्युबको लागि जुन बोल्न माइक युज गर्छौँ त्यसको लागि चाहिने यो इन्स्ट्रुमेन्ट हो। यसको चाहिँ हामीले अनबक्सिङ गर्दैछौँ। अब यो बोया माइकको म अनबक्सिङ गर्न गइरहेको छु। देख्नुभयो, दराजबाट हामीले खोलिसकेका छौँ र यो बोया माइक, बोया BYM1 बोया माइक हो। यसमा चाहिँ प्रो अडियो सिरिज भन्छ। देख्न सक्नुहुन्छ, ब्याट्रीहरू हुन्छ। यसको वेट चाहिँ 2.5 ग्राम र डाइमेन्सन भन्छ लगभग 6 मिटरको लामो केबलको 6 मिटर जति लामो केबल तार छ। यो चाहिँ यो mic clip on mic for smartphone, DSLR, camcorders, audio record, PC, ETC छ भनेको छ। सबैमा चाहिँ सपोर्ट गर्छ यो। स्मार्टफोनदेखि लिएर DSLR क्यामेराहरूसम्म सपोर्ट गर्ने गर्छ। सो अब म यसको अनबक्सिङ गर्न गर्दैछु। हेर्नुहोस् यसमा के के छ सुरुमा देखाउन गइरहेको छु। ओहो, यसमा ब्याग पनि आउँदो रहेछ। देख्न सक्नुहुन्छ यो ब्याग राम्रो छ। यस ब्यागभित्र के के छ अहिले हेरौँला। र अरू माइक्रोफोन देख्न सक्नुहुन्छ। अरू केही छ? अरू केही छैन। सो अहिले यसलाई साइड लगाऊँ र अब यसभित्र ब्यागभित्र के के छ हेरौँ। ओहो, लभ लेटर जस्तो छ। बोयाको एउटा बुक छ। यसको इन्स्ट्रक्सन बारे किताब दिएको छ। यो सबैमा हुन्छ, यो इन्स्ट्रक्सन हो। सो यसलाई पनि अहिले साइड लगाऊँ। र अर्को छ, देख्न सक्नुहुन्छ, यसमा एउटा ब्याट्री दिएको छ, भनेपछि यसमा ब्याट्री लाग्दो रहेछ। र एउटा माइकको लागि ज्याक पनि आउँदो रहेछ। यसमा ज्याक अथवा माइकबाट हामीले बोल्न पर्यो भनेपछि यो ज्याक लगाएर पनि हामीले माइकको युज पनि गर्न सक्दो रहेछौँ। सो अहिले चाहिँ यहाँ राख्यो र अब चाहिँ मेन चाहिँ आउँदैछ माइक्रोफोन। देख्न सक्नुहुन्छ यो माइक बोयाको माइक हो। यो लगभग 6 मिटर जति लामो छ। यसमा चाहिँ अब मैले यो ब्याट्रीलाई यसमा फिट गर्दैछु। कसरी खोल्ने भन्दाखेरि चाहिँ खोल्दा पनि यसको चाहिँ यहाँबाट खोल्नुपर्ने हुन्छ। यसको ब्याट्री राख्ने ठाउँ यस्तो बिचमा छ। र अब यसको चाहिँ ब्याट्री हालेर देखाउँदैछु, देख्न सक्नुहुन्छ ब्याट्री हाल्दैछु। बिचमा छ यहाँ ब्याट्री राख्ने ठाउँ। ब्याट्री यसरी राखिसकेपछि हामीले यसलाई फेरि लक गर्नुपर्छ, ताकि सेफ्टीको लागि लक गर्नुपर्छ। यो 6 मिटर लामो तार छ। यो अलिक टाढा, धेरै टाढाबाट पनि हामीले यसलाई चाहिँ क्यामेराहरूमा फिट गरेर सुट गर्न सकिन्छ, आफ्नो माइकहरू बोल्न सकिन्छ जे पनि। र युट्युबको लागि एकदमै यो महत्त्वपूर्ण, इम्पोर्टेन्ट भनौँ, चिजको रूपमा लिन सकिन्छ। यो यसको चाहिँ साउन्ड क्वालिटी पनि एकदमै अन्य माइक्रोफोनहरूभन्दा यो बोया माइकको चाहिँ साउन्ड क्वालिटी एकदमै राम्रो हुन्छ। र यसको बजारको मूल्य चाहिँ लगभग 2200 2300 जति पर्छ। र यदि दराजबाट तपाईँहरूले ल्याउन चाहनुहुन्छ भनेपछि यसको मूल्य चाहिँ 1200 समथिङ कति, 1200 जति पर्न जान्छ। यसको डिस्काउन्ट अफर चलिरहेको छ। सो यदि तपाईँहरूलाई चाहिन्छ, किन्न मन छ भने यो चाहिँ गर्न सक्नुहुन्छ। र एकछिनमा हामीले चाहिँ अडियो क्वालिटी कस्तो छ भनेर पनि तपाईँलाई चेक गरेर देखाउनेछु। र धेरैको जिज्ञासा हुनसक्छ यसको अडियो क्वालिटी कस्तो छ भनेर कुरा। सो यसलाई अब अडियो क्वालिटी पनि सुनाएर तपाईँलाई देखाउनेछु। अहिले सुनिरहनु भएको भोइस चाहिँ, अडियो क्वालिटी चाहिँ यो बोया माइक लगाएको छैन, कस्तो आइरहेको छ त्यो तपाईँले सल्लाह सुझाव दिनुहोला। अहिले यो रेकर्ड गरेको अडियो क्वालिटी चाहिँ बोया माइकको हो। सुन्न सक्नुहुन्छ कस्तो लागिरहेको छ। डिफ्रेन्स थाहा पाइसक्नुभयो होला। यदि यो तपाईँलाई चाहियो भने तपाईँले अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ र बजारबाट पनि किन्न सक्नुहुन्छ। त्यही हो, बजारबाट किन्दा चाहिँ 2200 2300 पर्न जान्छ, 2400 पर्न जान्छ भनेपछि अनलाइनबाट मगाउँदाखेरि हामीले यो 1200 मा पनि हामीले ल्याउन पाउन सक्छौँ। सो अन्त्यमा यो भिडियो कस्तो लाग्यो फेरि एकपटक लाइक, कमेन्ट, नयाँ च्यानल आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। सो यति भन्दै आजको यो अनबक्सिङ भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते।